कहाँ जाँदैछौँ?
हामी ठमेल।
So guys, we are here in Manang. Start भएन, कार्बोरेटरबाट तेल पास भएको रहेनछ।
Welcome to Great Wall of Valley. Ready, 1, 2, 3, go.
रोटी तान्दैछ। गाइज, लास्ट उकालो रहेछ मुनिदेखि। आमामा, के हो साथी, यस्तो दामी छ देखेको छ त हौ। अनि कहाँ छ जसले है ल। गाइज, हामी अब यहाँ प्लान चेन्ज भइसकेको छ, किचनबाट सिधै गार्डनमा होइन हिरो होइन।
मात्रै पिने क्या।
सही हो। ल ल, खाना सुरु गरौँ है त।
2 hours later.
उहाँ चाहिँ हाम्रो आजको मुख्य गाइड हुनुहुन्छ। साथी, अहिले हामी कहाँ जानेछौँ? यसो कहाँ जाँदैछौँ?
हामी ठमेल।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
भन्ने जिस्क्यो है। यो चाहिँ अहिले चाहिँ हामी हाम्रो अब चाइना ग्रेट वाल भने जस्तै रुबी ग्रेट वाल पनि छ, बवाल छ।
जाउँ न त, जाउँ।
जाडो भएर टोपी सोपी लगाएको।
टोपी चाहिँ फेरि यो style.
बेसी भन्छ कि इङ्ग्लिस परेको नेपालीमा बोल।
So guys, we are here in Manang.
यसो त नेपालीमा त अलिकति नाटक गरेर बोलेको। अबको हाम्रो यात्रा चाहिँ
अबको हाम्रो यात्रा कहाँसम्म रे?
हाम्रो यात्रा चाहिँ बुद्ध park.
Okay, let's go. ल, अब यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ। रमाइलो खोज्दैछौँ हामी अझै।
सो गाइज, अब हामी डाँडाको टपमा बुद्ध स्ट्याचु भिजिट गर्दैछौँ। Just to let you know, आज चाहिँ हाम्रो फुल डे हाइकिङै हुनेछ।
चट्ट देखाएको कुराहरू देखाउँदै।
एट the moment तपाईँहरूले देख्न सक्नुहुन्छ, म एकदम इनर्जेटिक र एक्साइटेडमा हिँडिरहेको छु।
हिजोको कहानी चाहिँ फेरि लास्ट लामो छ। हिजो बेलुका हामी 7 बजे त्यो पेको के त्यस्तै एउटा नाम गरेको ठाउँमा आइपुगेको थियो। समरजितको बाइक एक्सपल्स 200 स्टार्ट नभएर राम्रै भएछ, फेरि स्टार्ट नभएको बाटो यस्तो डेन्जर यहाँ। के भयो भन्दाखेरि स्टार्ट भएन, कार्बोरेटरबाट तेल पास भएको रहेनछ। अनि आज बिहान त्यहीँ राति बसेर त्यहीँ खानासाना खायो। आज बिहान यस्तो 5 बजे उठेर थाक्यो, म त बोल्नै सकेन।
बिहान 5 बजे उठेर हामी चियासिया खायौँ र पेर्चो गाउँपालिकाको प्रकाश दाई हामीलाई हेल्प गर्नको लागि आउनुभएको थियो र बिहानको 7 बजे हामी पेर्चो गाउँपालिकाबाट बाइक बनाएर निस्क्यौँ।
हजुर। Great Wall of Ruby Valley.
Welcome to Great Wall of Ruby Valley.
Let's go, brother.
Guys are not coming, ढिलो भयो, सो बिस्तारै हिँड्नुपर्छ है।
Okay. ल हिँड भाइ, let's go.
This is the starting point of Great Wall of Ruby Valley.
हल्का रेस्ट पनि गरियो, अब उक्लिनुपर्छ। सर सर समरजित फर्स्ट स्टेपमा यहाँनिर।
बिस्तारै हिँड्दैछौँ यहाँ ग्रेट वाल अफ रुबी भ्याली।
अह।
हामी अराउन्ड 20 to 30 minute walk गरिसकेपछि हाम्रो खुट्टाले एन्सर दिन थालिसकेको थियो।
केटाहरूले मलाई नाकको हिँडै गराउनु भयो ल।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अझै ठाडै छ। आम्मामा। ठाडै छ यार अझै। थाकेर नाकमुखबाट सास आउनु थालिसक्यो।
आफ्टर वाचिङ this video मलाई रियलाइज भयो कि मैले हाइकिङलाई एकदम लाइटली लिएको रहेछु भनेर। So I just wanna suggest you guys, आफ्नो फिजिकलिटीमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने रहेछ।
नसकेको रहेछ हिँड्न। दामी बस्ने ठाउँ रहेछ ल। हामी यहाँबाट आएको अहिले।
टक्क अब तिमीहरू रेस्ट गर। पासाङ भाइले फोटो के भिडियो, म गीत गाउँछु, भिडियो खिच्छ है एउटा मेरो। ल है त, ल है त। Ready, 1, 2, 3, go.
ए आहा, ए।
हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। फुलहरू मुस्काउँछ तिमीले देख्छौ र पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिमसिम सिमसिम हिम
जाऊ जाऊ, गुड। टक्क हो अलि। हो।
वाइल्ड गाह्रो गाइस, म थाकिसकेँ।
पानी बर्सिरहेछ सिमसिम सिमसिम हिम पानी बर्सिरहेछ।
केटाहरू आउँदैछु, थाकिसकेँ म।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर
यस्तो टिपेको हाल्नु भने भिडियोमा गाली खान्छ फेरि। होइन हौ, त्यस्तो छैन।
केही हुँदैन, लाइब्रेरी त चिप्ने हो नि त अनि।
के हुँदैन, फुल हो क्या।
झैरहनु नबिर्सेर।
गाली हान्छ रे। कसले गाली हाने है तँलाई? ल ल ल ल
ए
धन्यवाद धन्यवाद।
ल ल, फोटो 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 फोटो।
आहा बोकी फुल तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर।
ओ, यस्तो दामी गीत, यस्तो दामी ठाउँमा यस्तो दामी मान्छेहरू।
खतरा ल, पानी तिर्खा लगाएर मर्न आइसकेँ म। ठाडो उकालो। अलि तल सम्झाउनु, अलिकति तल आउँछ क्या त्यो। हो सध्याउ ल, डोरी तान्दैन। 90 डिग्री छ हौ, अझै 90 छ। केटाहरूले त भन्थ्यो म हिँड्न सक्दिनँ भनेर, हो रहेछ। म र समरजित चाहिँ अब हिँड्न नसक्ने भएर बसेको छौँ एकछिन यहाँ। हेट, ठाडो ओह्रालो हौ।
A few moments later.
Final steps. So guys, last उकालो रहेछ मुनिदेखि हिँड्दा हिँड्दा सबभन्दा लास्टमा आइपुग्यो होइन। पानी पनि छैन, हामी प्याक प्याक भएर बोल्न पनि गाह्रो भइरहेछ। यहाँबाट नै हामी अर्को ठाउँ जानुपर्ने हुन्छ। 1 किलोमिटर धेरै थियो यहाँ ठाडो यस्तो उकालो होइन। भिडियोमा त मैले राखेको छु। भ्यू चाहिँ फेरि वर्थ it छ होइन, तर अलिकति यो हुस्सु नलागेको भए चाहिँ हिमाल फेरि 4-5वटा हिमाल अगाडि हुन्थ्यो।
अन्त हामी 2300मा 2200 2300।
यो मन्दिरको ब्याकग्राउन्ड चाहिँ के हो नि साथी?
यो मन्दिरको ब्याकग्राउन्ड चाहिँ घोडा दरबार थियो पहिले यहाँ होइन, घोडा दरबार थियो। अनि त्यस कारण युद्ध हुने बेलामा उहाँहरूले यहाँबाट चट्ट बारेर हान्थे अरे होइन, के के गर्थे भन्थ्यो अब। अनि यो चाहिँ हाम्रो घरको कुल देउता यहाँ बस्नुहुन्थ्यो।
ओके,
अनि this is beautiful like right.
यहाँ अन्डर कन्स्ट्रक्सनमा छ, बुद्धको मन्दिर छ, तर अहिले चाहिँ we want piece है। अब नेक्स्ट डेस्टिनेसन। अब चाहिँ खतरा हाइटमा आइपुगिसकेको रहेछ हामी, बिस्तारै बिस्तारै गरेर। दामी छ त यार, म चाहिँ हिँड्नै नसक्ने रहेछु यार, खुट्टै चलेको छैन। मेरोमा 4% छ यार।
अनि हाम्रो रितेश साथीलाई कतिको रमाइलो, कतिको मजा आइरहेको छ त रुबी भ्यालीमा?
मलाई वाइल्ड रमाइलो भइरहेछ होइन, धेरै नहिँड्ने भएर होला होइन, यति यस्तो धेरै थाक्ने भएछु, धेरै थोरै पनि हिँड्न नसक्ने क्या, थोरै हिँड्ने थाक्ने भएछु। बाटो पनि खतरा, खतरा मात्रै नि होइन, वाइल्ड खतरा क्या। अब आमा होइन, टफ खालको बाटोमा चट्ट राइड हानेर 2 दिन लगाएर आयौँ हामी। बाइक नबिग्रिएको हिजो होइन, हिजो राति आएको भित्र लास्ट टेन्सन हुने रहेछ नि साथी, त्यस्तो अँध्यारोमा त्यस्तो बाटो, अब त्यो लास्टको दुइटा एन्डिङ त डेन्जर यार, त्यो सक्दैन यार त्यहाँ राति आउनु।
हिजो आयो। डेन्जर है।
पानी खोज्दै टक्क हिँडिरहेछौँ। अब पानी छ अरे यहाँ नजिकै, यस्तो छ बाटो चाहिँ राम्रो चटक्क। ल चट्ट पानी खाने ठाउँ आइपुगिसकेको छ। म प्याक प्याक लगाएर मर्न भइसक्यो, एक पानी खाइदिनु पर्ने हुन्छ।
After hiking for few hours, luckily हामीले एउटा नेचुरल ट्याप भेट्यौँ। त्यहाँबाट हामीले पानी पिएर लामा कल्चरको ग्रह शान्ति पूजामा जाने निर्णय गऱ्यौँ। Then we took a few minutes of break and our journey continue.
खोइ थाहै भएन हामीलाई त।
ल म
के गर्ने रे साथीहरूलाई, के गर्ने रे, के गर्ने रे भनिदेऊ त।
यस्तो होइन।
यो दायाँ घुमाएर केटा मान्छे दायाँ, यसले आफ्नो ग्रह
यसले के हुन्छ रे?
यसले चाहिँ आफूको ग्रह दशा सबै काट्छ,
दशा
हजुर,
सोचेको तागेको पुग्नु परेर पुग्नुहुन्छ, खोजेको पाउनुहुन्छ सबै तपाईँको।
अँ अँ, सही हो ल,
अनि फेरि तपाईँले मात्रै होइन नि, मैले यसरी घुमेर चाहिँ अब यो मनै हाल्यो सबैले राम्रो होस् भनेर आफूले पनि आशीर्वाद दिनु पऱ्यो नि त।
अँ दिनुपर्छ।
विदेशमा अब झगडा भइरहेछ, त्यही पनि झगडालाई उतातिर हटाइदिनुहोस् भनेर चाहिँ हाल्ने हो है।
ल हस्, ल हामी त्यही गर्छु ल। किन ल कासा
नै अब चरा लान्छ यहाँदेखि।
बुद्धिस्ट कल्चरको ग्रह शान्तिमा सुन भाइ, राष्ट्रिय स्वतन्त्र पार्टीको कुकुरे
ए जय घन्टी हो। ए घन्टी, घन्टीमा भोट हालेर आएको भुताए भुताए।
जय घन्टी
क्यामेरा
लामा कल्चर गाइस। भूत फालेको है गाइस, यो चाहिँ 40 भूत
भूत होइन, दशा ग्रहहरू।
दशा ग्रह दशाहरू 40 केटाहरूले पनि फालेर बसिरहेको छ ग्रह दशाहरू, फाला फाल भइरहेछ। ल अब ग्रह दशा फ्याँक्ने काम पनि सकेर सबजना ब्याक टु पूजा गर्ने आश्रममा जाँदैछौँ। चट्ट अब मन्दिर एक राउन्ड घुमेर खाजा खाएर निस्किनु पर्ने हुन्छ यहाँबाट। त्यहाँ पूजामा बसेपछि यति चाहिँ गर्नुपर्छ क्या हामीले। ल केटाहरू है त,
देशी स्टाइल ल
ल नेपाली स्टाइलमा
हात त सफाइ होला।
सबैलाई। ल पूजा सकाएर अब हामी निस्किँदैछौँ। सट्ट लाएर जानु पर्ने छ तल है। रुबी भ्याली एक्सट्रिम हुँदैछ, अब भोलि के हुन्छ भनेर थाहा छैन। यस्तो छ अहिले चाहिँ सब धुवालो लगाएर। सो गाइज, हाम्रो 2 दिनको रुबी भ्याली जर्नी पनि कम्प्लिट भइसकेको छ अलमोस्ट, होइन? 2 दिनमा धेरै हामीले एडभेन्चर फेस गऱ्यौँ, एडभेन्चर मोमेन्टहरू, होइन?
हाम्रो गाइड एकदम राम्रो छ नि त। गाइड बिना त कहाँ।
बाइक पनि एक दिन बिग्रेर स्किप भयो, नभए हामी हिजै आइपुग्ने रहेछौँ, होइन?
मलाई नि के भन्नु भन्दैन के शब्द। नमस्ते। तँ के बोल्न त अनि?
गाइड फेरि जेन्जी गाइड हो। हजुर। ल गाइज, हामी अलमोस्ट घर पुग्न लागिसकेको छौँ। हामी त्यो डाँडाबाट, त्यो माथिको टपको डाँडाबाट घुमेर यताबाट आएको। आउनु राम्रो जान्न हल्का सर्टकटै गऱ्यौँ जस्तो भयो। अब आइसक्यो। अब छ्यापछुप घर गएर काम गर्नुपर्ने छ। ल, स्टे ट्युन्ड।
मान्छेले भन्नुहुन्छ त डेन्जर छ यो, मेरो अगाडि पर्दैन।
भगवान् मान्छ भने भूत पनि छैन मान्नै पर्छ कि त्यो। अब भगवान् चाहिँ कहिले नदेखेको चिज चाहिँ मान्ने रे, अनि भूत देखेको चिज चाहिँ नमान्ने रे।
भगवान् हुन्छ होला नि।
होला अब।
होइन?
भगवान् त हुन्छै हुन्छ। यस्तो वर्ल्ड कसरी बनेको?
यो त
भगवान्।
साइन्टिफिकली हेऱ्यो भने त के के हुन्छ, के के।
Thank you everyone for watching day 2 and episode 3 of Ruby Valley. I hope you like this video. Stay tuned for the next one. Thank you.